नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको श्रृङ्खलामा हामी चुनावमा केन्द्रित हुँदैछौँ। पहिलो चरणको निर्वाचन सकिसकेको अवस्था छ र मतपरिणामहरू पनि अगाडि आइरहेका छन्। त्यस्तै गरेर पछिल्लो मतपरिणामलाई आधार मान्ने हो भने एमाले केही हदसम्म अगाडि रहेको हामी पाउन सक्छौँ र दोस्रो चरणको निर्वाचनको तयारी पनि यति बेला भइरहेको छ। अझ भन्नुपर्दाखेरि तराईमा विशेष त कुन रूपमा तयार भइरहेको छ त हाम्रो तराई यो दोस्रो चरणको निर्वाचनलाई लिएर, यस विषयमा आज हामी थोरै विश्लेषण गर्नेछौँ, थोरै चर्चा परिचर्चा गर्नेछौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ मधेस मामिलाका जानकार डा.राजेश अहिराज हामीसँग हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्कार,
आराम हुनुहुन्छ डाक्टर साहब?
ठिकै छु।
पहिलो चरणको निर्वाचन सकियो, हुन्छ हुँदैन हुन्छ हुँदैन भन्दा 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 आखिरमा निर्वाचन भयो, मत परिणाम आउने क्रम पनि रहेको छ, जारी रहेको छ। अहिलेसम्मको विषयवस्तुलाई, अहिलेसम्मको मत परिणामको रिजल्टहरूलाई हेर्ने, मतदानलाई हेर्ने हो भनेदेखि कसरी विश्लेषण गर्नुभयो?
जनताले आफ्नो उत्साह, आफ्नो ऊर्जा यो मुलुकमा पर्मानेन्ट सरकार बनोस् भन्ने चाहना र मूलतः व्यक्ति व्यक्तिमा अधिकार र घर घरमा सरकार कसरी पुग्छ त्यताप्रति जनताको रुझानकै आधार हो कि 72% मतदान हुनु, जबकि यो निर्वाचनमा हुन्छ कि हुँदैन भन्ने दुविधा केन्द्र तहबाटै थियो।
थियो।
नेताहरू उम्मेदवारी दिइसकेपछि पनि चुनाव हुन्छ कि हुँदैन भन्ने भय उहाँहरूमा थिए, जसले गर्दाखेरि उचित रूपबाट प्रचार प्रसार पनि हुन सकेन, त्यति समय पनि नेताजीहरूले पाउनु भएन। त्यसका बावजुद पनि अत्यधिक मतदान हुनु भनेकै जनता सचेत हुँदै गएको छ। जनता गुण र दोषको आधारमा विश्लेषण गर्ने र भूमिका निर्वाह गर्न तयार हुँदै गएको छ भन्ने कुरा दृष्टिकोण पनि हो। अर्को संकेत के दियो भने कुनै दलले चाहिँ कुनै वर्ग विशेषलाई, समुदाय विशेषलाई घृणा फैलाउने र कुनै दलले चाहिँ विभेदलाई निरन्तरता राखेर अगाडि बढिराख्ने अथवा कुनै दलले आफ्नो धार एउटा राख्ने, धारणा अर्को राख्ने र धरातल अन्त राख्ने, त्यस्ता फरक फरक दलसँग यो पटक पहिलो चरणको निर्वाचनमा जनताले पनि फरक फरकै व्यवहार गर्यो। समग्रमा भन्नुपर्दा जनता अब निर्वाचनको मार्फतले के संकेत दियो भने हामी राष्ट्र निर्माण गर्न तयार छौँ, विधिको शासनमा हाम्रो सहभागिताका निमित्त भूमिका निर्वाह गर्न तयार छौँ, अब तपाईँहरू पनि त्यति नै तयार हुनुहोस् है भनेर संकेत दिएको छ। यो खुसीको कुरा हो।
एकदमै 72% मतदान हुनु भन्ने नै आफैमा चाहिँ एउटा ठुलो कुरा हुन आउँछ। त्यस साथसाथमा चाहिँ पछिल्लो परिणाम एमालेको भोल्टामा देखिएको छ, यसलाई कसरी हेर्ने? अलिकति मधेससँग जोडेर पनि हेरौँ, किन यस अर्थमा कि मधेस आफैमा पनि एमाले को उम्मेद्वार देवीजी र रेणुजीमा चाहिँ अलिकति कम्पिटिसन जस्तो देखिएको थियो, तर कता कता एमाले चाहिँ उसिन खोज्या हो कि जस्तो पनि देखिन्छ र कति केसमा चाहिँ रेणु अगाडि आउँछ कि भन्ने जस्तो पनि देखिन्छ। यो कुरालाई चाहिँ अलिकति जोड्दै हेरौँ न, एमालेको यतातिरको पकड र चाहिँ हाम्रो तराई।
हेर्नुहोस्, के कुरा प्रश्न गरौँ भने मधेसी मोर्चाका केही नेताहरूको एमालेका नेतृत्वसँगको दुविधा, फरकपना वा आरोप प्रत्यारोपको राजनीति आफ्नो ठाउँमा छ, तर सिङ्गो मुलुककै जनता दुईटै पक्षलाई देखिराखेको छ। कार्यशैली, त्यसका परिणामहरू, मान्छेका भूमिकाहरू र दायित्वहरूको विषयमा पनि जनता जानकार छन्। पहिला पहिला के हुन्थ्यो भने निर्वाचनको क्रममा मात्रै प्रचार प्रसार हुन्थ्यो सीमित अवधिसम्म। आजभोलि तपाईँहरूको लोकप्रिय कार्यक्रम, लोकप्रिय टेलिभिजनहरूको मार्फत, रेडियोको मार्फत, पत्र पत्रिकाको मार्फत, सामाजिक सञ्जालका मार्फत, यो फोनहरूका कारणले गर्दाखेरि प्रत्येक सेकेन्ड प्रचार भइराखेको छ। प्रत्येक सेकेन्ड नेताका, जनताका, अरू पक्षका गुण र दोषको व्याख्या विवेचनाहरू भइराखेको छ। भरतपुरको यहाँले कुरा गर्नुभयो, त्यो निर्वाचनमा चाहिँ मतदाताहरूलाई थाहा छ कि लोकप्रिय को हो, कसलाई मत दिएको छ र त्यो मतगणना न्यायोचित हुन्छ कि हुँदैन भन्ने शङ्का चाहिँ छ। यदि न्यायोचित मतगणना हुन्छ भने जुन परिणाम निस्के पनि जनताले स्वीकार्नुपर्छ। किन लोकतन्त्रमा को जित्छ को हार्छ त्यो त्यति ठुलो बहसको विषय होइन जति ठुलो बहसको विषय निर्वाचन सफा, स्वस्थ र भयरहित भयो कि भएन, त्यो चाहिँ त्यति ठुलो विषय हो। जनताले रूपान्तरण खोजेकै हो, तर रूपान्तरण भनेको यो नेताको ठाउँमा त्यो नेता आओस् भन्ने चाहेको होइन, यो दलको ठाउँमा त्यो दल आओस् भन्ने चाहेको होइन।
हो,
रूपान्तरण भनेको जनताले आफ्नो निजी जीवनमा, सामाजिक जीवनमा, आर्थिक रूपमा, भौगोलिक रूपमा, राष्ट्रको पहिचानको रूपमा, अर्थात् हाम्रो मुलुक विश्वको कुनै पनि कुनामा गएर म नेपाली हो भन्दाखेरि नेपाल कहाँ पर्छ भनेर कसैले नसोध्योस्।
सामाजिक रूपमा, आर्थिक रूपमा,
अर्थात् राष्ट्रिय पहिचान पनि त्यहाँ त्यतापट्टि सुधार खोजेको छ, त्यतापट्टि विकास खोजेको छ। र मेरो एउटा व्यक्तिगत मान्यता के हो भने नेपाललाई विकसित हुन नदिएकै कारण नेपालमा यति धेरै जातीय, क्षेत्रीय, वर्गीय समस्याहरू देखिएको छ। विकास नै हो मूल जरो। यो जुन दिन जुम्लादेखि जनकपुर जुड्छ, जुन दिन रोल्पादेखि रौतहट आउन आधा घण्टाभन्दा कम समय लाग्छ, तपाईँ ढुक्क हुनुहोस्, यस्ता जातीय, क्षेत्रीय, वर्गीय राजनीति गर्ने दलहरू बेरोजगार भएर जान्छन्।
र हामी आशा पनि त्यही गर्छौँ कि अब एउटा नयाँ प्रारूपमा, नयाँ खाकामा देश अगाडि बढिसकेको बेलामा चाहिँ अब साँच्चै नै त्यो तपाईँले भन्नुभयो नि जुम्लादेखिको जनकपुरसम्मको चाहिँ कनेक्सनको लागि चाहिँ अब हामी अगाडि बढ्छौँ भनेर आशा पनि त्यही गरौँ। एउटा कुरा सर, यसरी चाहिँ हामी चुनावको विश्लेषण गरिरहँदाखेरि यो जुन प्रदेशमा भएको छ, तिनवटा प्रदेशमा भएको यो निर्वाचनको तापले नि तराईलाई कतिको छोएको छ?
त्यहाँ दुविधा छ। दुविधा के कुरामा छ भने वास्तविक कुराको वास्तविक रूपबाट व्याख्या भएको छैन। जस्तै संविधानले मधेसलाई के के कुरा दियो भन्ने कुराको सही व्याख्या मधेसको सवालमा जति काठमाडौँको होटलमा भयो त्यति मेरो गाउँमा भएन।
एकदमै के के दियो त अलिकति त्यसैमा, किनभने त्यही संविधानकै कुरालाई लिएर चाहिँ आज यत्रो बवन्डर भइरहेको छ निर्वाचन। अघि तपाईँले चाहिँ अफेयरमै भन्नुभयो यो चुनावमा चाहिँ हामी लोकतन्त्रमा छौँ, यद्यपि यसरी चाहिँ चुनाव हुन्छ कि हुँदैन भनेर चाहिँ हामी प्रश्न गरिरहेका छौँ भन्ने किसिमको चाहिँ कुरा इङ्गित गर्नुभयो होइन। यो कुरालाई तपाईँको यही कुरालाई सापट्टि लिने हो भनेदेखि अब के त भन्ने प्रश्न आउँछ सर।
कतिपय कुराहरूको विकल्प हुँदैन। जस्तै नेपालको विकल्प नेपाल नै हो, नेपालीको विकल्प नेपाली नै हो। 1 लाख समस्या र 1 करोड विभेद भए पनि साँधभित्र समाधान खोज्नुको विकल्प छैन। जति सुकै अस्तव्यस्तता भए पनि, जति सुकै कामै नलाग्ने खालको मिडिया, कामै नलाग्ने खालको नेता, कामै नलाग्ने खालको कर्मचारी भए पनि नेपाललाई जापानमा र जापानलाई कोरियामा टाँस्न मिल्दैन।
मिल्दैन।
अर्थात् हामीले के बुझ्नुपर्छ भने चाहे जुनसुकै परिस्थिति होस्, यही मुलुक हो, हामी यही नेपाली हौँ र हामीले नै मुलुक बनाउने हो। अब रुपियाँ र बहुरुपियाँ बीचको फरक नागरिकले बुझ्दै जानु पर्यो र सामाजिक अभियन्ताहरू, सामाजिक लेखा परीक्षकहरूले बुझाउँदै जानु पर्यो। हामीसँग मूलभूत समस्या के छ भने मैले बहुरुपियाँ शब्द प्रयोग गरेँ।
हो,
बहुरुपियाँ कस्तो खालको भइदिएको छ भने लिडर र डिलर बीचको फरक छुट्टिन सकेका छैन। मैले मतदान गरेको पात्र लिडर हो कि डिलर हो प्रस्टिन सकेको छैन।
डिलर हो।
मलाई मेरो गाउँमा आएर सबिन श्रेष्ठलाई के अरे मधेसबाट धपाउनुपर्छ भन्ने नेताहरू काठमाडौँमा आएर नारायण काजी श्रेष्ठसँग सत्तामा जान्छ, त्यो भएन। यदि मधेसीको विभेदको कारण गैर मधेसी समुदाय हो भने हाम्रा नेतृत्वहरू प्रष्ट हुनु पर्यो र त्यो अनुसारको काम गर्नु पर्यो।
त्यो विभेदको कारण के हो?
हो,
सरले अघि भन्नुभयो नि संविधानको व्याख्या आम जनतालाई तराईमा पुर्याउन सकेको छैनौँ हामीले। काठमाडौँमा केन्द्रमा गर्ने विश्लेषण जुन छ, एक तहको विश्लेषण छ, त्यो बुझाइमा अथवा भनिएको तरिका, त्यो सुनाइएको तरिकामा फरक छ। साँच्चै तराईले संविधानलाई कसरी बुझेको छ?
असमानता भएको, मधेसीलाई उचित स्थान नदिएको, मधेसको आन्दोलनलाई सम्मान गर्न नसकेको भन्ने भाषा भावहरू देखिएको छ।
त्यो साँच्चै नै हो या चाहिँ त्यसरी बुझाइएको छ?
केही हदसम्म हो। जस्तै संविधानको प्रस्तावनामै अरू आन्दोलनका विषयमा शब्दहरू प्रयोग गरिराख्दा मधेस आन्दोलन भन्ने शब्द पनि राखिदिएको भए प्रजातन्त्रका लागि शहादत दिएका, गणतन्त्रका लागि शहादत दिएका र अधिकारका लागि शहादत दिएका मधेसका शहीदहरूको सम्मान हुन्थ्यो। अर्को, राज्यले अरू जात जातिको व्याख्या गरिराख्दा, खस आर्यको व्याख्या गरिराख्दा, अरू समुदायको व्याख्या गरिराख्दा मधेसीको पनि व्याख्या गरिदिए भए हुन्थ्यो अथवा कसैको नगरेको भए हुन्थ्यो।
हजुर,
यस्ता थुप्रै क्लस्टरहरू, थुप्रै धाराहरू तपाईँ फेला पार्नुहुन्छ।
छ छ
तर संविधानमा लेखिएकै भरमा न्याय हुने र नलेखिएकै भरमा न्याय नहुने कुरा चाहिँ होइन।
होइन,
विश्वको धेरै मुलुकमा संविधानै छैन। नेपालकै कुरा गर्नुहुन्छ भने नेपालको कुनै पनि संविधानले नेवार समुदायलाई विभेद गर्नु, दलितलाई विभेद गर्नु, जनजातिलाई विभेद गर्नु भनेर लेखेको थिएन। तर तपाईँ मधेसीसँग भएको विभेदको कुरा गरिराख्दा तपाईँ पाटनमा गएर हेर्नुहोस्, किर्तिपुरमा गएर हेर्नुहोस्, भक्तपुरमा गएर हेर्नुहोस्, कुन दशा र कुन दिशामा काठमाडौँकै आदिवासीहरू बाँचिराखेको छ। अर्थात् मैले भन्न खोजेको कुरा के हो भने सिंहदरबारले मधेसीसँग रङभेद गरेको छ, तर मधेसीसँग मात्रै रङभेद गरेको छैन।
मात्रै रङभेद गरेको छैन। जुन तरिकाबाट बुझाइनु पर्थ्यो त्यो चाहिँ बुझाइएन अझै पनि तराईलाई।
हो हो हो, म यहाँलाई आग्रह गरेँ कि यो संविधानका राम्रा पक्ष, यो संविधानका दुर्बल पक्षहरूको विषयमा उचित रूपबाट व्याख्या न पहाडमा भयो न मधेसमा भयो।
मेन कुरा चाहिँ यति रह्यो नि त।
थानकोटभित्रै, यो चार किल्लाभित्रै धेरै खालको व्याख्या विवेचनाहरू भए र बहुरूपिया भन्ने शब्द फेरि प्रयोग गर्छु। कुनै आइएनजीओमा प्रपोजल पाउन्जेल एनजीओ कर्मी हुने, प्रपोजल नपाएपछि बुद्धिजीवी भइदिने, त्यहाँ पनि काम पाएन भने नागरिक समाज भइदिने, त्यहाँ पनि काम पाएन भने अरू खालको अभियन्ता भइदिने, त्यहाँ पनि काम भएन भने नेताहरूलाई काउन्सिलिङ गर्न लागिहाल्ने।
बुद्धिजीवी भइदिने।
यो धेरै खालका ज्ञानीहरूको रूपहरू छुट्टिन सकेन। कुन पात्रले के काम गर्ने र कति लिमिटसम्म गर्ने त्यो छुट्टिन सकेन। अर्थात् हामी कहाँ कुनै व्यक्ति यी बुद्धिजीवी हुन् कि बुद्धिकर्मी हुन् कि द्वन्द्व उद्यमी हुन् छुट्टिन सकेन। जबकि बुद्धिजीवीको जीवन त आइना जस्तो हुनुपर्ने हो, सहीलाई सही र गलतलाई गलत भन्नु र समाधान पनि दिनुपर्ने हो।
हो हो हो, गलतलाई गलत
एउटा बुद्धिजीवीले नेपालको 75 जिल्ला मध्ये पहाडका यति जिल्लालाई न्याय गर र मधेसका यति जिल्लालाई न्याय नगर भन्न सक्दैन। यदि भन्छ भने त्यो बुद्धिजीवी होइन।
सक्दैन, होइन।
यदि एउटा बुद्धिजीवीले यो सरकारले गरेको यो कुरा ठिक हो, यो कुरा बेठिक हो भने छुट्याउन सक्दैन भने त्यो बुद्धिजीवी होइन। हामी कहाँ के छ भने नस्लीय बुद्धिजीवीहरूको बिगबिगी भएको छ, दलीय बुद्धिजीवीहरूको बिगबिगी भएको छ,
बिगबिगी भाषा,
हामी कहाँ बुद्धिकर्मीहरूको बुद्धिजीवी बिगबिगी भएको छ। नेपालको विषयमा कुन एम्बेसीले के सोचिरहेछ र त्यसलाई कसरी नेपालमा प्रयोग गर्ने त्यो कुरालाई त्यतापट्टि अधो रात ल्यापटप लिएर घुम्ने बुद्धिजीवीहरूको बिगबिगी भएको छ।
घुम्ने बुद्धिजीवीहरूको बिगबिगी भाषा। र जबसम्म यो कुरा समाधान हुँदैन, समस्या पनि समाधान हुने चान्सेस, हुने छाँटकाट आउँदैन।
हो, पेटका लागि अर्काको खेत जोत्नु भएन।
अर्काको एकदमै एकदमै समस्या जिउका त्यौँ राखिदिने ताकि आफ्नो पेट चाहिँ पालिरहोस्, आफ्नो घर संसार गृहस्थी अगाडि बढिरहोस्।
हो हो,
सर, अलिकति यस विषयमा हामी कुराकानी गर्नेछौँ है, यो अलिकति यो चुनावी रन्कोको बारेमा, चुनावी कतिको छोएको छ कि छैन भन्ने विषयमा कुराकानी गर्नेछौँ। तर अहिले पालो भएको छ छोटो ब्रेकको। हामी ब्रेकपछि फेरि पनि हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ। दर्शक फेरि स्वागत छ यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। आज हामीसँग हुनुहुन्छ डा.राजेश अहिराज। फेरि पनि उहाँलाई स्वागत गरौँ। फेरि पनि स्वागत छ।
धन्यवाद।
चुनावी एक चरणको चुनाव सकियो, अब मधेस लगायत अरू ठाउँमा, अरू प्रदेशहरूमा चुनाव हुँदैछ। चुनाव हुन्छ कि हुँदैन?
तपाईँले हास्यास्पद प्रश्न सोध्नुभयो र म लज्जास्पद जवाब दिन्छु कि लोकतन्त्रमा चुनाव हुन्छ कि हुँदैन भन्ने प्रश्न आफैमा लोकलाजको विषय हो।
तर विडम्बना,
कुनै नेताले
हाम्रो विडम्बना
म चुनावमा भाग लिन्न, चुनाव हुन दिन्न भनेर यो कानले सुनिराख्दा यो मुलुकमा लोकतन्त्र आएको छ कि छैन भन्ने पीडा मलाई हुन्छ। 24 घण्टा 7 दिन 365 दिन नेताहरू चुनावको लागि तयार हुनुपर्छ, जनताको बीचमा गएर अग्नि परीक्षा दिन तयार हुनुपर्छ, आफ्नो जनाधारलाई रिफ्रेस गर्न तयार हुनुपर्छ। शर्त, आधार र सम्बन्धहरू फरक होला, तर चुनाव हुन्छ कि हुँदैन भन्ने प्रश्न र त्यो पनि लोकतान्त्रिक मुलुकमा, यो साँच्चीकै लज्जास्पद कुरा हो।
एकदमै, तैपनि हाम्रो विडम्बना अहिलेसम्म पनि तपाईँले यसो भनिरहनु भएको छ, निकै नै इम्पोर्टेन्ट कुरा, निकै नै पिन पोइन्ट कुरा गर्नुभएको छ। यद्यपि हाम्रो पहिलो चरणको निर्वाचनमा पनि एक दिन अगाडिसम्म पनि चुनाव हुन्छ कि हुँदैन भन्ने प्रश्न, अहिले दोस्रो चरणमा जाँदाखेरि पनि संविधान संशोधनको बखेडा लगायतको चाहिँ संसद अधिवेशन अब अहिले रोकिएको छ, फेरि त्यहाँ संविधान संशोधन हुन्छ कि हुँदैन अर्को प्रश्न, र यतातिर आएर मधेसवादी दलहरू अथवा चाहिँ राजपाले भनिरहेको कुरा हामी चुनावमा भाग लिँदैनौँ, फेरि यतातिर उपेन्द्र यादवले हामी चुनावमा भाग लिन्छौँ, यो कन्फ्लिक्ट, यो द्वन्द्वका बीचमा हामी छौँ। साँच्चै अब के हुन्छ?
मैले अघि नै यी प्रश्नका जवाब दिए कि लिडर र डिलर बीचको फरक हामी कहाँ छुट्टिएन। संविधान देशका निमित्त हो, निर्वाचन देशका निमित्त हो, नागरिक देशका निमित्त हो। तर हामी कहाँ संविधान दलका निमित्त बन्यो, नागरिकहरू फलानो जातका निमित्त भए
जातका निमित्त बने, पार्टीका रूपमा बने।
र मुलुक निर्वाचन क्षेत्रका निमित्त बन्यो। कुन क्षेत्रलाई कतिसम्म विस्तार गर्ने, कुन प्रदेशलाई कतिसम्म विस्तार गर्ने र कतिवटा गाविस थप्ने वा घटाउने, यी राजनीतिक एजेन्डा हो। यी जनताको चाहना नहुन सक्छ। जनताको माग र नेताको मागको बीचको फरक हामीले छुट्याउन नसक्ने हो भने यो मुलुक दीर्घकालीन रूपमा द्वन्द्वमा जान्छ।
जनता चुनाव चाहन्छ, चाहे त्यो हिमालको होस्, मधेसको होस्, पहाडको होस्। यद्यपि राजनीतिक स्वार्थका कारण राजनीतिक दलहरूको आफ्नो आफ्नो किसिमको विश्लेषण रहन्छ। यदि चुनाव भयो भने के हुन्छ र भएन भने के हुन्छ? किनभनेदेखि समस्या जिउका त्यौँ छ, प्रश्न जिउका त्यौँ छ सर।
चुनाव भयो भने बहुरूपिया खालका नेताहरू सिद्धिन्छ, किनभने अबको नयाँ पुस्ता 8 क्लासमा नपुग्दै सामाजिक सञ्जालसँग जोडिराखेको छ।
जोडिन्छ।
अबको पुरानो पुस्ता, मेरा हजुरबुवाहरू जो पढ्नु भएको छैन, उहाँले अब आफ्नो मोबाइलमै रेडियो लगाएर यो मुलुकको गतिविधिका बारेमा अपडेट हुनुहुन्छ। अबको नयाँ पुस्ता श्रम गर्न विदेशी पनि घरमा फोन गरेर यो ठिक छ र यो बेठिक छ भन्ने संवाद दिनका दिन गरिराखेको छ। अर्थात् नेताभन्दा जनताहरू 10 पाइला अगाडि भएको छ। यसका थुप्रै उदाहरण म दिन सक्छु कि अब नागरिकलाई जालझेलमा पार्ने, अब जनतालाई ठग्ने, अब राई र भट्टराई बीचमा द्वन्द्व लाउने यी तह र तबकाका व्यक्तिहरू बेरोजगार हुने बेला भएको छ, किनभने नेपालीहरू जागिराखेको छ। अब नेपाली नागरिकले आफूलाई विकाससँग जोड्न खोजिराखेको छ।
डाक्टर साहबले साह्रै नै अप्टिमिस्टिक कुरा गर्नुभयो, साह्रै नै पोजिटिभ कुरा गर्नुभयो, होइन? जनता जागेका छन्, जनता जागेका छन्, एकदमै जागेका छन् र जनता जाग्नु पनि पर्छ। तर फेरि कुरा त्यही नै आउँछ, पछिल्लो मत परिणामलाई हेर्ने हो भनेदेखि फेरि त्यही चुनेकै मान्छे, पहिला देखेकै मान्छेलाई पो जनताले दिए त। अब फेरि पनि अर्को चुनावमा गएर चाहिँ त्यही मधेसवादी दल, त्यही जुन तपाईँले भन्नुभयो नि डिलर र यो उसको लिडर बीचको चाहिँ ग्यापलाई चाहिँ मान्छेले बुझ्नुपर्छ भनेर, यो कुरालाई ब्याकड्रपमा राख्ने हो भने तपाईँले भनेको कुरामा अलिकति कन्फ्लिक्ट आउँदैन र सर?
निर्वाचन आयोगमा दर्ता भएका सबै दल राष्ट्रिय तहका दल होइनन्। यो चुनाव स्थानीय चुनाव हो।
हो,
स्थानीय चुनावमा तिनै पात्रहरू उठेका छन् जो पहिलादेखि राजनीति गर्दै आएका थिए। आजको समयमा निर्वाचन आयोगमा दर्ता भएका दलहरूमध्ये कमसेकम 98% दलहरू यस्तो छ जसका साख गाउँ गाउँसम्म छैन। अर्थात् गाउँमा जसको साख हुन्छ, जो उम्मेद्वार हुन्छ, उसैले जित्ने हो। जस्तै काठमाडौँको तपाईँले कुरा गर्नुहुन्छ भने काठमाडौँमा साझा पार्टी र विवेकशील पार्टीले आफ्नो उम्मेदवारी दियो, कति कम समयमा कति धेरै मत ल्याए।
दियो। एकदमै
अरू दलको तपाईँको तुलना हेर्नुहोस्, अरू दलको दल चाहिँ 2006 सालमा स्थापना भएको छ, 7 सालमा स्थापना भएको छ। ती 7 साल र 6 सालमा दर्ता भएका दलहरूको आजको मत परिणाम र 6 महिना पहिला र 1 वर्ष पहिला दल दर्ता भएका दलहरूको आजको मत परिणाम हेर्नुहुन्छ भने विवेकशील र साझा पार्टी त जितिसक्यो।
एकदमै।
अर्थात् जनताले परिवर्तन चाहेको छ, जनताले सुधार चाहिराखेको छ भन्ने कुरा त यही संकेत हो।
अब तराईमा जाँदाखेरि चाहिँ राजपाको पोजिसन के हुन्छ सर?
यो राजपाकै गतिविधिमा भर पर्छ।
आहा
संविधान सभाको अन्तिम दिनसम्मको तलब भत्ता बुझेर जाने हो भने राजपाको आकार प्रकारहरू खुम्चिन्छ। यदि यो संविधान संशोधन गराउन सफल भएर जाने हो भने त्यसका आकार र प्रकार बढेर आउँछ।
आहा
राजपा निर्वाचनमा गयो भने त्यसका भोटहरू जुन प्रजातान्त्रिक भोटहरू छ त्यो नेपाली काङ्ग्रेसमा आउन सक्ने सम्भावित भोटहरू कटेर आउँछ।
आहा
अर्थात् राजपा निर्वाचनमा गएन भने मधेसमा रहेका डेमोक्रेटिक फोर्सले काङ्ग्रेसलाई सघाउँछ, अर्थात् काङ्ग्रेसको आकार प्रकार बढेर आउँछ।
तर यता संविधान संशोधनको कुरा छ नि, संविधान संशोधन भएन भनेदेखि राजपा जान्छ या जाँदैन?
हेर्नुहोस्, राजपाको स्ट्यान्ड
उसको मनस्थिति के छ अलिकति?
2063 सालदेखि उसले आफूले लिएको स्ट्यान्डमा धेरै लामो समयसँग टिकेको इतिहास चाहिँ छैन। त्यही भएर मलाई भन्न गाह्रो छ, म राजपाको प्रवक्ता होइन, तर मलाई चाहिँ के भन्न गाह्रो छ भने उहाँहरू पहिलादेखि नै आफूले बोलेको कुरामा टिक्दै आएको म ठ्याक्कै भनिदिन्थेँ के गर्छ गर्दैन, तर आजको समयमा भन्न चाहिँ अलिक कठिन छ। तर मलाई के लाग्छ भने स्थानीय तहको निर्वाचनमा राजपा जान्छ, किनभने त्यो निर्वाचनले ग्रास रुटमा मान्छेको पकड बनाउँछ। स्थानीय तहको निर्वाचनमा राजपा गइसकेपछि भोलिको अरू निर्वाचनको लागि राजपाका लागि पूर्वाधारहरू बन्छ, यिनका भोटरहरू सुरक्षित हुन्छन्, एउटा लिङ्क बसिसकेको छ र भोलि पर्सिको निर्वाचनको लागि पनि एक खालको त्यो पाइपलाइन, एक खालको त्यो नेतृत्व, एक खालको नेता कार्यकर्ता र जनता बीचको सम्बन्धले निरन्तरता पाउँछ। यदि निर्वाचनमा गएन भने उनका मतदाताले कहीँ न कहीँ मत त हाल्छ। जुन दलमा मत हाल्छ, जुन नेतासँग लाग्छ, जुन पार्टीसँग आबद्ध हुन्छ, भोलि त्यतै निरन्तरता गरिदियो भने राजपाको स्थिति साख बिग्रिएको दल जस्तो हुन्छ।
अर्को दलमा चाहिँ हाल्छ त्यहाँको भोटरहरूले भनेर सरले भन्नुभयो नि, त्यो कुरा इङ्गित गर्नुभयो नि नागरिकले हाल्छ भनेर।
नागरिकले हाल्छ।
तर फेरि यतातिर राजपाले चाहिँ हामी चुनाव बिथोल्छौँ भन्ने पनि एकताका चाहिँ टिप्पणी दिएका थिए। यद्यपि अहिले आएर केही परिमार्जित त भएको छ, उसको ल्याकत चाहिँ राख्छ कि राख्दैन उसले चुनाव बिथोल्ने? किनभने तराईमा जाँदाखेरि जुन तरिकाले चाहिँ एमाले गयो र त्यहाँ जुन किसिमको घटनाहरू घट्यो त्यसले अरू दललाई पनि त्यहाँभित्र छिर्नलाई स्पेस छ कि छैन भन्ने प्रश्न पनि जन्माउँछ र ऊ आफै पनि के हुन्छ त भन्ने कुरालाई पनि प्रश्न
यो हेर्नुहोस्, यो गैर राजनीतिक क्रियाकलाप हो कि म आफ्नो गाउँमा फलानो दललाई प्रवेश गर्न दिन्न, त्यो गैर राजनीतिक क्रियाकलाप हो। वास्तवमा चाहिँ विचारका आधारमा आफ्नो प्रभुत्व बढाउनुपर्छ, कार्यको आधारमा प्रभुत्व बढाउनुपर्छ, सोचको आधारमा प्रभुत्व बढाउनुपर्छ। लट्ठी लिएर म यो दललाई आउन दिन्छु र यो दललाई आउन दिन्न भन्ने भावना राख्नु, त्यो अनुसार कार्य गर्नु यो राजनीतिक चरित्र होइन। यदि यस्तै हो भने भोलि नेवा मोर्चाले हैन मधेस केन्द्रित दललाई म काठमाडौँमा पार्टी कार्यालय राख्न दिन्न भन्न थाल्छ।
भन्यो भने के गर्ने?
भोलि लिम्बुवानले म चाहिँ राप्रपालाई आउन दिन्न भने के हुने?
आउन दिन्न ठाउँमा,
यी कित्ताकार त होइन नि। 75 जिल्ला हरेक नेपालीको साझा थलो हो। त्यही भएर त्यो क्रियाकलाप चाहिँ भर्सना योग्य छ कि म यो दललाई यो ठाउँमा आउन दिन्न।
आउन दिन्न भन्नु,
अर्को, निर्वाचनमा भाग लिन्न हाम्रो दल चाहिँ सहमति राख्दैन भन्नु ठिक हो, म निर्वाचनै हुन दिन्न यो गैर राजनीतिक अभिव्यक्ति हो।
त्यो ल्याकत राख्छ कि राख्दैन?
हेर्नुहोस्, मलाई चाहिँ अझै पनि विश्वास छैन कि राजपाले यो शब्दहरू प्रयोग गरे होला, किनभने नेपाली मिडियामा लागेका कतिपय दलीय पत्रकारहरूले मधेसी नेतृत्वलाई बदनाम गर्न खोजेको छ, गरिराखेको छ।
जनताले सपोर्ट गर्लान् कि नगर्ला?
उनले नबोलेका कुरा पनि बोलेको छ भने देखाउँछ, उनले नगरेका कुरा पनि गरेको छ भने देखाउँछ। त्यसका बावजुद पनि मधेस केन्द्रित दलले चाहिँ म निर्वाचन हुन दिन्न भन्ने शब्दहरू प्रयोग नगर्नुपर्ने हो र गर्दैन पनि होला, किनभने यो राजनीतिक अभिव्यक्ति चाहिँ होइन। किनभने मधेसी जनता कसैको पेवा होइन, मधेसी मतदाता कसैको ठेक्का पाटामा बसेका राजनीतिक दासहरू होइनन्।
सर जतिसुकै हामी लगभग समयको अन्त्यतिर छौँ सर, जतिसुकै कुरा गरे पनि मतदाताले आखिरमा हेर्ने भनेको कसले के गरे त भनेर हेर्छ, अझ स्थानीय तहमा जाने हो भनेदेखि।
त्यतापट्टि सुधार हुनुपर्छ।
मधेसी दलहरूले तराईको लागि के गर्यो?
तपाईँको प्रश्न गम्भीर छ, तर म त्यसको जवाब दिने योग्य पात्र होइन, किनभने मधेसी दल जुन रूपबाट काठमाडौँ छिर्यो र जसरी पटक पटक मधेसी नागरिकलाई बलि प्रदान गरायो, मैले बलिदान भनिनँ, बलि प्रदान शब्द प्रयोग गरेँ।
हजुर,
बलिदान स्वैच्छिक हुन्छ, बलि प्रदान उसलाई कन्भिन्स गरेर, उसलाई लोभ लालच दिएर, उसलाई उत्तेजनामा ल्याएर गराइन्छ। मधेसमा अधिकांश ठाउँमा बलि प्रदान भएको छ। इमोसनको पोलिटिक्स भयो, काङ्ग्रेसले गरेन, एमाले गरेन, राप्रपाले गरेन, माओवादीले गरेन भनिराख्दा आफूले के गर्यो त्यो भन्न सक्ने स्थिति वा ल्याकत अहिलेसम्म मधेस केन्द्रित दलले ल्याउन सकेको छैन। आजको मितिमा पनि राजपा दल गठन हुँदासम्म पनि जुन गरिनुपर्ने अपरिहार्य कुरा तिनटा थियो, त्यो के हो भने 63 देखि लिएर 73 सम्म पटक पटक सरकारमा गएपछि, पटक पटक मन्त्रालय पाइसकेपछि उहाँहरूले मधेसीको सवालमा कार्यपालिकामा के गर्नुभयो, न्यायपालिकामा के गर्नुभयो र पत्रकारितामा के गर्नुभयो, त्यो पूर्व कार्यको समीक्षा हुनुपर्थ्यो, उहाँले गर्नु भएन।
छैन,
दलहरू एकीकृत गरिसकेपछि नवीन कार्यका योजनाहरूको विषयमा सार्वजनिक गर्न सक्नुपर्थ्यो, उहाँले गर्नुभएको छैन। दलको एकीकरण पश्चात मधेसमा रहेका अरू सरोकारवादीहरू, मधेसमा अरू पनि स्टेक होल्डरहरू थुप्रै छन्, मधेस उहाँहरूको मात्रै हो भन्ने भाव जुन दिइराख्नु भएको छ त्यो गलत हो। त्यहाँ रहेका अरू सरकारवालाहरू, व्यवसायीहरू, सञ्चारकर्मीहरू, मानवाधिकार कर्मीहरू, बुद्धिजीवीहरू, एनजिओ कर्मीहरू, मधेसको विषयमा काम गर्दै गरेका अरू सबैसँग सहकार्य गरेर एउटा साझा नीति बनाउन सक्नुपर्थ्यो, उहाँहरूले गर्न सक्नु भएको अर्थात्
गर्नु सक्नुभएको छ। यो कुरा मधेसी जनताले बुझेका छन्,
बुझिराखेको छन्। त्यही भएर उनका आकार र प्रकारहरू घट्दै गएको छ। उहाँहरूले यो कुरा नगर्नु भनेको राजपा गठन चाहिँ सुखद समाचार हो, सुखद कार्य हुन सक्दैन।
सक्दैन। र यो सर्ट टाइम फ्रेममा अब के गर्छ भन्ने कुरा पनि एउटा चुनौतीको विषय बनेको छ राजपालाई।
स्वाभाविक हो, स्वाभाविक हो। उहाँहरूले त जनता केन्द्रित राजनीति गर्ने हो भने पूर्व कार्यको समीक्षा गर्नै पर्छ।
डाक्टर साहब, हाम्रो स्टुडियोमा आइदिनु भयो, यो छोटो समयमा निकै नै मिठो र एकदमै सटिक विश्लेषण दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।